गाइज हामीले आज कटुसको हेलो देउरानी काटी गाइज, यसलाई चाहिँ कटुसे च्याउ भन्छ।
हजुर
यो चाहिँ गाइज हामी चाहिँ गाइज यस्तो दामी छ।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा। मेरो छोरा आज स्कुल जाँदैछ। आम्मा पपीहरू रहेछ त्यहाँनिर, हेर्न। ज्याकी ज्याकी, मेरो छोरालाई पुऱ्याउनु तल जाँदैछु गाइज, बाटोमा गाडी आउँदैछ।
न्युडको
न्युटन आज नानीको के पो छ हौ?
मेरो
राम्रो पढेर आउनु ल नानी।
सूर्योदय।
बुक लग्यौ नि? लग्यौ?
लगे।
अब तल गाडी आउँदैछ मेरो कान्छोको।
यहाँनिर अब नानीहरूको गाडी आउँछ बाटोमा। म माथि चियाबारीमा बसेको छु गाइज। अब चियाको सिजन पनि भयो, अब चिया टिप्नुपर्छ गाइज। कस्तो दामी भएको छ यहाँनिर नि मुना छ हेर्नुहोस् त।
Bye bye bye. वाङ्गेलको बस आउँदैछ गाइज। Bye bye.
म चाहिँ घर जाँदैछु गाइज। यहाँनिर चियाबारी यस्तो दामी छ गाइज।
यो चिया गाइज, यस्तो दामी मुना पलाएको छ गाइज। के हो तिनी आँटी।
A few moments later.
Hello guys, आज हामी जङ्गलमा आएको छौँ दाउरा खोज्नु गाइज। हेलो जेठानी दिदी। ओइ उकालो छ गाइज, यस्तो गर्मीको मौसम छ कि गाइज, एकदम हपहप हुन्छ हौ गर्मीले। ए जङ्गल बसेको त झन् आमामामा कति गर्मी कति गर्मी हौ। जङ्गल पनि रितिसकेछ हौ गाइज यहाँनिर दाउरा खोजेर खोजेर। अब माथि जान्छु, माथि गएर खोज्नुपर्छ। यहाँनिर दाउरा छैन रहेछ। हपहप भयो, हपहप गर्मी एकदम। हाम्रो ह्याप्पी चाहिँ कता गयो? ह्याप्पी, ओ ह्याप्पी, आइज ह्याप्पी। यो हो गाइज हाम्रो ह्याप्पी, पर लुकिरहेको छ नि, हामीलाई त छोड्दैन नि त गाइज। जहाँ जाउँ जता जाउँ एकदम जान्छ नि। अब यो बाँसघारी, बाँसको रुख छ यहाँनिर। यहाँनिर च्याउ पलाएको छ गाइज, यहाँनिर कटुस च्याउ भन्छ गाइज। अब हामीले टिपेर लान्छ गाइज। यतातिर हामीले पनि टिपेर ल्याइसक्यो गाइज। यसलाई भन्छ कटुसे च्याउ गाइज। यति धेरै रहेछ कि आज हामी दाउरा खोज्नु जङ्गल आएको थियौँ। यहाँनिर च्याउ पनि पलाएको रहेछ गाइज। हामीले च्याउ टिपेर ल्यायौँ गाइज। यस्तो दामी हुन्छ यो च्याउ।
गाइज यसलाई चाहिँ कटुसे च्याउ भन्छ। यो चाहिँ कटुसको सुकेको रुखको बोटमा उम्रिन्छ। यो चाहिँ सब्जी खान मिल्छ, तर सबै रुखमा उम्रेको च्याउ चाहिँ खान मिल्दैन। कटुसको बोटमा उम्रेको च्याउ चाहिँ खान मिल्छ। अहिले हामी जेठानी देउरानी गएर दाउरा खोज्न आएको थियौँ। जेठानी देउरानीले च्याउ पनि भेट्टायौँ। आज हामी बेलुका यही च्याउको सब्जी खान्छौँ गाइस। दुई भारी दाउरा हालिसकेँ, मेरो चाहिँ अलिक पुगेन नि त, त्यही भएर मेरो देउरानीले चाहिँ दाउरा काट्दैछ, टुक्राउँदैछ। अब यो टुक्राको दाउरा म भारी हाल्छु, अन्त हामी जान्छौँ घर। यहाँ चाहिँ पुरा बाँसघारी छ हौ गाइस, बाँसघारी बाँसघारी छ। बाँस काटेर पुरा झिक्रा झिक्रा भएको छ। हामीलाई दाउरा काट्नु न अप्ठ्यारो भयो। हेलो देउरानी, काटिसक्यो दाउरा?
हजुर काट्दैछु
अब हामी चाहिँ दाउरा पुऱ्याएर घरमा अनि हाम्रो कटुसको च्याउ सब्जी पुऱ्याएर हामी फेरि सोथार लिन यहीँ आउँछौँ। एक एक भारी सोथार लाग्छौँ। अनि चाहिँ हामी म भात पकाउँछु, मेरो देउरानीले चाहिँ गाई धुन्छ गाइज। अहिले चाहिँ देउरानीले फेरि भारी हालिदिँदैछ मेरो, अघि उसको मैले हालिदिएँ नि त गाइज। यो सानो डोको छ, मेरो चाहिँ ठुलो छ डोको पनि, अलिक धेर बोक्छु नि त म चाहिँ,
हामी त यस्तो हो नि त गाइस।
त्यही भएर
घरमा जाने मेरो जेठान दिदीले यहाँनिर भारी बोक्नु हुँदैछ, अब म पनि बोक्छु गाइस।
मेरो देउरानीले भारी बोक्दैछ गाइस। ऊ अगाडि चाहिँ च्याउ पनि बोकिरहेछ झोला बनाएर। हामीसँग झोला थिएन गाइस, देउरानीको ज्याकेट खोलिकन हामीले च्याउ हालेको त्यहाँनिर।
गाइस यहाँनिर चाहिँ
हामी चाहिँ घर लाग्यौँ दाउराको भारी बोकेर। लु आऊ मेरो देउरानी, तर आज घर जाउँ है गाइस। उसले चाहिँ हेर्नु न च्याउ बोकेको, च्याउ बोक्दै हिँडिरहेछ गाइस। हामी चाहिँ घर पुग्नु लाग्यौँ अब दाउरा लिएर।
हामीको लागि यस्तो दुःख गर्नुपर्छ। ए झऱ्यो सबै।
अनि हामी दुईजना हेर्नु न गाइस, कहाँ कहाँको मान्छे भेट भएर यस्तो दुःख गर्छौँ। ऊ कहाँ पर्वतको मान्छे, म कहाँ इलामको मान्छे, जेठानी देउरानी भएर हामी दिनौँ यस्तै काम गर्छौँ गाइस। मेरो हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्छ, मेरो देउरानीको चाहिँ घरमै छ। उनीहरू दुईजना सँगै बस्छ, म त एक्लै छु हौ गाइज।
हामी बसेको कति वर्ष भयो? 20 वर्ष भयो नि।
हामी सँगै बसेको चाहिँ 20 वर्ष पुग्नु लाग्यो। तर हामी दिदी बहिनी जस्तै गाइज मिल्छौँ, सँगै हिँड्छौँ, यसरी भ्लग बनाउँछौँ।
तपाईँहरू पनि यस्तो मिलेर बस्नु गाइस।
हाम्रो भ्लगमा तपाईँहरूले सधैँ साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, लाइक गर्नुहोस् देउरानी जेठानी भ्लगमा। हामी चाहिँ घर आइपुग्यौँ। उसले चाहिँ दाउरा झारिसक्यो। हामी चाहिँ घर आइसक्यौँ। अनि घर आएर मेरो देउरानीले चाहिँ अघि भेटेको थियौँ नि हामीले कटुसे च्याउ, त्यसलाई चाहिँ पानीमा हाल्छ। पानीमा हाल्यो भने पुरा फ्रेस हुन्छ। अनि सुकेको घामले सुकेको च्याउहरू हुन्छ नि, त्योहरू पुरा फ्रेस भएर ठुलो ठुलो बन्छ, केलाउनलाई पनि सजिलो हुन्छ, खानालाई पनि राम्रो गाइस। यो कटुसे च्याउलाई चाहिँ अहिले सिताकी च्याउ भन्छ। यसलाई हाइब्रिड गरेर ठुलो भएको सिताकी च्याउ, यो खासमा चाहिँ यही हो नि त कटुसे च्याउ, त्यसलाई चाहिँ हाइब्रिड गरेर सिताकी च्याउ बनाएको हो गाइस। गाइस हामी चाहिँ अघि दाउरा लिएर आयौँ। अनि खाजाको लागि सेलरोटी चाहिँ देउरानी जेठानी म आमा खान्छौँ। अनि आपालाई चाहिँ सुगर छ नि त, गुलियो रोटी खानुहुन्न, त्यही भएर मैले बासी भात भुटिदिएँ। देउरानीले चाहिँ दाउरा थन्काउँदैछ। म चाहिँ खाजातिर लागेँ। जेठानी चाहिँ यतापट्टि चिया बनाउँछु।
गाइस यहाँनिर कटुसको च्याउ हामीले टिप्दैछौँ गाइस। यहाँनिर कति उम्लेको रहेछ गाइस। यहाँ च्याउ छ गाइस। कटुसको बोटमा पानी हाल्नुपर्छ गाइस यसरी। गाइस कटुसको बोटमा पानी बोकेर जाँदैछ माथि माथि घरबाट हो। आया कति हाँस उठ्दो यहाँनिर गाइस। यहाँ पानी बोकेर जाँदैछु म।
रुख गाइस भिजायो भने यो उम्रिन्छ, पुरा फक्रिँदै जान्छ। सानो छ नि त गाइस, त्यही भएर हामीले पानीमा भिजाउनु पर्छ यसलाई।
A few moments later.
अघि भेटेको च्याउ गाइस यहाँ पाकिसक्यो, अब हामीले खानुपर्छ गाइस। यस्तो दामी छ, खाइ ल। कसलाई? Thank you guys, मेरो भ्लग हेरिदिनु भएकोमा धन्यवाद। Tata, bye bye.